प्रकृतिको अनुपम उपहार राराताल मात्र नभई मुगुका अन्य पर्यटकीय क्षेत्रहरूको पहिचान र पूर्वाधारको विकास गर्ने हो भने कर्णाली प्रदेश साँच्चै समृद्ध बन्नेमा दुई मत देखिँदैन। सरकारले छनौट गरेका 100 पर्यटकीय गन्तव्यहरूमा मुगुका राराताल र छायानाथ सूचीकृत गरिए पनि अन्य थुप्रै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार तथा पूर्वाधार विकासको अभावमा ओझेलमा परेका छन्। मुगुमा भएका प्राकृतिक, धार्मिक र सांस्कृतिक लगायत विविध खाले भूगोल र प्रचलन देखेर मुगु आउने आन्तरिक तथा बाह्य पर्यटकहरू नलोभिने कुरै छैन। छायानाथ रारा नगरपालिकामा रारा लगायत चङ्केली हिमाल, ऋणमोक्ष तीर्थस्थल रहेका छन् भने मुगुम कार्मारोङ गाउँपालिकामा नेपालकै उच्च स्थानमा रहेको पवित्र तीर्थस्थल छायानाथका साथै ठुलो गोइकी हिमाल, ऐतिहासिक मुगु गाउँ लगायत थुप्रै पर्यटकीय क्षेत्रहरू रहेका छन्। खत्याडा सोरु गाउँपालिकामा रहेका खेसमाली भगवतीको मन्दिर, तातोपानी र कच्च्याकोट सहित थुप्रै पर्यटकीय स्थलहरू पर्यटकहरूको पर्खाइमा रहेका छन्।
नेपाल भ्रमण वर्ष सेना हाम्रो प्लेनको फ्लाइटहरू नेपालगञ्जबाट थपिनुपर्छ। रारा आइसकेपछि मुख्य खाना र बस्न अव्यवस्थित भयो, यसलाई धेरै सुधार गर्नुपर्ने नितान्त जरुरी देख्छ।
नेपाल सरकारले नेपाल भ्रमण वर्ष सन् 2020 मनाउने जुन घोषणा गरेको छ, मुगु जिल्ला पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। मुगु जिल्लामा राराताल लगायत थुप्रै पर्यटकीय स्थलहरू छन्।
एकातिर प्राकृतिक सुन्दरताले भरिपूर्ण मुगुका विभिन्न पर्यटकीय क्षेत्र रहेका छन् भने अर्कोतिर धामिना, देउडा खेल जस्ता परम्परागत लोक संस्कृतिले कर्णालीको पहिचान जोगाइरहेका छन्। विविध खाले संस्कृतिको थलोको रूपमा चिन्न सकिने मुगु जिल्लाको कला संस्कृति र पर्यटकीय स्थलहरूको पहिचान गरी बाटो लगायतका पूर्वाधारको विकास गर्ने हो भने पर्यटन विकासबाट कर्णाली प्रदेश मात्र नभई सिङ्गो देशलाई समेत आर्थिक टेवा पुग्ने बुद्धिजीवीहरूको तर्क रहेको छ। कविराज कार्की, नेपाल टेलिभिजन, मुगु। विकास र परिवर्तनसँगै मुगुका गाउँ बस्तीहरूमा महिलाले लगाउँदै आएका परम्परागत पोसाक र गहना लगाउन छाडेपछि स्थानीय वेशभूषा हराउनुका साथै मौलिक पहिचान समेत खतरामा परेको देखिन्छ। गाउँमा फराकिलो बाटो पुग्दै गर्दा मानिसहरूलाई आउजाउ गर्न सजिलो हुन थालेपछि यहाँका मानिसहरूको दैनिकी दिन प्रतिदिन फेरिँदै जान थालेको छ। पछिल्लो समय आधुनिक र सजिला लुगा कपडा भित्रिन थालेपछि परम्परागत लुगा कपडा हराउँदै जानाले वेशभूषाबाट मानिस चिन्ने दिन समेत समाप्त हुने निश्चित देखिन्छ। महिलाले लगाउने गाउन, चोलो, माला, बाला लगायतका गहनाको साटो कुर्ता सुरुवाल लगाउन थालेपछि कर्णालीका महिलाको पहिचान नै हराउन थालेको छ। परम्परागत पोसाक र गहना हिजो आज गाउँघरतिर पाका महिलाले मात्र लगाएको देख्न पाइन्छ। आयातित फेसनको देखासिकीका कारण पछिल्लो पिँढीका महिलाहरूले स्थानीय लुगा कपडा लाउन छाडेको किशोरीको कथन छ।
यो अब पहिलाको भन्दा अहिले आधुनिक जमाना चलेको हुनाले अब पहिलाको जस्तो लाउन खान त्यति राम्रो मान्दैनन् अहिलेका मान्छेले। उही नयाँ जे जे फेसबुकमा आयो, जे जे अब हिरो हिरोइनीले गरे त्यस्तै गर्न खोज्छन्, त्यस्तै लगाउन खोज्छन्।
पढे लेखेका र सहर बजारको रहनसहन देखेका महिलाहरूले स्थानीय पोसाक त्याग्दै जान थालेपछि यति बेला सहर र गाउँ छुट्याउनै मुस्किल हुन थालेको छ। परम्परागत लुगा तथा गहनाहरू लगाउन समेत झन्झटिलो हुने र महिलाहरूलाई आधुनिक देखिन रहर भएका कारण स्थानीय पोसाक लोभ हुन पुगेको बुझिन्छ। आयातित कपडा किन्न सस्तो र सहज हुने र परम्परागत लुगा कपडा जुटाउन अलिक कठिन हुने भएर पनि मौलिक पोसाक लोप हुँदै जानु अर्को कारण पनि भएको मानिन्छ। केही वर्ष यता महिलाहरूले आफ्नो मौलिक पहिरन र गहना लगाउन छाडेको देखेर पाका पुस्ताहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्।
चालचलन यस्तै आयो भन्दा है, चालचलन यही आयो भन्दा अब पेटीकोट लगाइने, कुर्ता सुरुवाल लगाइने, त्यस्तै फेसन आयो भन्दा अब फेसन तिमी नगर भन्नु भनौ भनेपछि अनि उल्टा हुँदो, नबनाऊ भनेपछि अब यही आयो। अघि हाम्रा बर्खा ओढ्ने, काला काम्ला ओढ्ने, घाग्रा लगाइने, चोला लगाइने, उही बेला जमाना हाम्रो त्यही हो।
आयातित पहिरनभन्दा आफ्नो मौलिक पहिरन र संस्कृतिको जगेर्ना गरे मात्र हरेक जाति र समुदायको पहिचान र सभ्यता जोगिने जानकारहरूको सुझाव रहेको छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश। मुगु जिल्लाका विभिन्न बस्तीहरूमा कार्तिक पूर्णिमाको अवसरमा आफ्ना कुल देवताहरूको पूजाआजा र धामिना जस्ता मौलिक परम्पराले यति बेला यहाँका गाउँ बस्तीहरूमा पूर्णिमा मेलाको रौनकले छपक्क छाएको छ। हरेक महिनामा पर्ने विभिन्न पूर्णिमाहरूमा फरक फरक देवताको मेला लाग्ने गरे पनि कार्तिक पूर्णिमामा भने वर्षेबाली अर्थात् नयाँ अन्न देवतालाई चढाउने पूर्णिमाको रूपमा चिन्ने गरिन्छ। बस्ती नजिकै भएका आ आफ्ना कुल देवताको थान नजिकै प्रत्येक घरको चुलो निर्माण गरी भात, पुरी, तरकारी लगायत मिठा मिठा खानेकुरा पकाएर देवतालाई चढाउने र आफन्त इष्टमित्रलाई बोलाएर खुवाउने गरिन्छ।
कतै गाउँमा त कतै देवताको थानमा त्यो क्षेत्रमा भएका सम्पूर्ण धामीहरू जम्मा भई दमाहाको तालमा फरक फरक हाउभाउ र भावभङ्गीमा राति र दिउँसोमा घन्टौंसम्म नाच्ने गर्छन्। धामी नाच हेर्नका लागि टाढा टाढाबाट इष्टमित्र लगायत विभिन्न व्यक्तिहरूको मेलामा घुइँचो लाग्ने गर्छ। यस्ता मेलाले लामो समयसम्म भेटघाट नभएका आफन्तहरूसँग भेटघाट गराएर मित्रता बढाउनुका साथै एक आपसमा मनमुटाव भई टाढिएका आफन्तलाई नजिक बनाउने काम समेत गरेको हुन्छ। विकास र परिवर्तनका कारण समुदायका थुप्रै संस्कार र प्रचलन फेरिए पनि देवताप्रतिको अगाध जनविश्वासका कारण देवता पुज्ने प्रचलन भने जस्ताको तस्तै देख्न पाइन्छ। पुरुषहरू जहाँ पनि जाने र जे पनि खाने भएकाले केही वर्ष यता घरमै बस्ने र शुद्ध रहने महिलालाई देवताले रोज्न थालेपछि महिला धामीहरूको संख्या बिस्तारै बढ्दै गएको देखिन्छ।
महिला उहिलेदेखि भान्सा हुन्, उनीहरूले कसैको जुसु खाएका छैनन्। बाहिरतिर गए अहिले देउताले महिलामा सखाएका हुन्।
धामी नाच र देउडा खेल लगायत विविध खाले परम्परागत लोक संस्कृतिको खानी कर्णाली क्षेत्र नेपालकै पहिचान र सभ्यताको मूल थलो भएको बुद्धिजीवीहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, मुगु। मुगु जिल्लाको पूर्वी भेग मुगुम कार्मारोङ गाउँपालिकाको प्रमुख आय स्रोतका रूपमा लिने गरिएको यार्सागुम्बा सङ्कलन कार्य कोभिड-19 को संक्रमणबाट सुरक्षित रहनका लागि यस वर्ष रोक लगाइएको छ। वैशाख 15 देखि यार्सा संकलनका लागि पाटन जाने विषयमा चर्चा र चहल पहल हुने मुगुमा विश्वभरि फैलिएको कोरोनाको सन्तासका कारण संकलन कार्य बन्द गरिएकाले यस वर्ष मुगुका पाटनहरू सुनसान हुने भएका छन्। मुगुम कार्मारोङ गाउँपालिकाको अधिकांश भूभाग हिमाली क्षेत्र भएका कारण वर्षमा एक बाली पनि मुस्किलले पाक्ने गर्छ। यहाँका मानिसहरूको जीवन निर्वाहको एकमात्र विकल्प यार्सा संकलनलाई लिने गरेको पाइन्छ। कोभिड-19 को प्रकोपबाट सुरक्षित रहन हुल तथा समूहबाट टाढा बस्नुपर्ने भएकाले नै देशमा लकडाउन गरेपछि सबैले एक्ला एक्लै बस्नुपर्ने हुन्छ। यार्सा संकलनका बेला मुगुका पाटनहरूमा देशका विभिन्न जिल्लाहरूबाट हजारौं मानिसहरूको जमघट र सम्पर्क हुने गर्छ। यस्तो बेला संक्रमित व्यक्तिबाट अन्य व्यक्तिहरूमा कोरोना फैलिन सक्ने सम्भावना रहेकाले विपद व्यवस्थापन समिति मुगु र मुगुम कार्मारोङ गाउँपालिकाले यस वर्ष मुगुका पाटनमा यार्सा संकलन कार्यमा रोक लगाउनु परेको कुरा प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार निरौलाले जानकारी दिनुभएको छ।
जिल्लावासीहरूलाई संक्रमणबाट जोगाउने भन्ने हिसाबबाट नि गरेका छौँ र खास कारण चाहिँ अर्को पनि कारण के हो भन्दाखेरि हामीसँग सुरक्षाकर्मीहरू थोरै छन् र विशेष गरिकन कोरोना भाइरस नियन्त्रणको सवालमै हेल्प डेस्क लगायत अरू कार्यहरूमा चाहिँ सुरक्षाकर्मीहरू खट्नुपर्ने भन्दाखेरि त्यसले पनि हामीलाई प्रतिबन्ध लगाउन बाध्यता बनाएको छ।
मुगुका पाटनमा पाइने बहुमूल्य जडीबुटी यार्सागुम्बा संकलनमा रोक लगाएपछि प्रवेश शुल्क बापत उठ्ने वार्षिक करोडौं रकम स्थानीय सरकारलाई घाटा लाग्नुका साथै यार्सा संकलनको आयमा निर्भर भएका त्यो क्षेत्रका बासिन्दालाई जीवन निर्वाह गर्न कठिन हुने बुद्धिजीवीहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। विकास र प्रचार प्रसारको अभावमा सदियौंदेखि ओझेलमा पर्दै आएको कर्णाली प्रदेशकै प्रमुख धार्मिक तीर्थस्थल मुगु जिल्ला स्थित छायानाथको बिस्तारै भौतिक पूर्वाधारको विकास हुन थालेपछि यसको चर्चा र महत्व फैलिन थालेको छ। समुद्र सतहदेखि 4800 मिटरको उचाइमा अवस्थित छायानाथ तीर्थस्थल अरूबेला हिउँ जम्ने भएकाले जनै पूर्णिमाको अवसरमा श्रावण शुक्ल पक्षको पञ्चमीदेखि पूर्णिमासम्म तीर्थालुहरू दर्शनका लागि आउने गर्छन्। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 2 चैन गाउँमा मूल मन्दिर र मुगुम कार्मारोङ गाउँपालिका 1 डोल्पुमा तीर्थस्थल भएका कारण दुवै स्थानीय तहको साझा सरोकार भए पनि कठिन भूगोल र विकट क्षेत्र भएका कारण विकासमा पछि परेको बुझिन्छ। ढुङ्गे सिस्टम र असहज बाटो भएको छायानाथमा यस वर्ष भने मुगुम कार्मारोङ गाउँपालिकाले अप्ठ्यारो ठाउँमा बाटो निर्माणका साथै भगवान शिव र बुद्धका प्रतिमा थापना गरेपछि छायानाथको आकर्षण बढ्नुका साथै तीर्थालुहरूलाई सहज हुने भएको छ। छायानाथ रारा नगरपालिका प्रमुख हरिजङ साईले समेत यसै वर्ष 10 किलोको शिव पार्वतीको पित्तलको ढलोट मूर्ति समेत मन्दिरभित्र स्थापना गरेपछि छायानाथ साँच्चै छायानाथ बनेको छ। छायानाथको ठोस विकास गरी धार्मिक पर्यटक भित्र्याउन विभिन्न कार्यक्रम लागू गर्न आफूहरू तल्लीन रहेको दुईटै स्थानीय निकाय प्रमुख बताउनुहुन्छ।
बजेटको पनि अभावले अलिकति चाहिँ काम हामी सोचे जस्तो भएको छैन। अब हामीले चाहिँ एउटा धर्मशाला खानेपानी, अब चितै गाउँदेखि माथि एउटा धर्मशाला, त्यो माथि एउटा डाँडा भएपछि त्यहाँ एउटा धर्मशाला छायानाथबाट पानी त्यहाँ ल्याउने सोचेको छौँ।
र यहाँ छायानाथमा आइसके पनि मन्दिरको पनि जीर्ण अवस्था छ, नुहाउने धाराको पनि त्यस्तै चाहिँ समस्या छ। यसको लागि छायानाथ रारा नगरपालिकाले प्रदेश सरकार, सङ्घ सरकारसँग पनि पहल गर्नेछ र जुन बाटोमा खानेपानीको अभाव छ, 3-4वटा धारा बनाउने र 2-3 ठाउँमा चाहिँ हामीले धर्मशाला बनाउने चाहिँ यो अब यो आर्थिक वर्षमै हामी सम्पन्न गर्ने चाहिँ प्रयत्न गर्नेछौँ।
गमगढीदेखि छायानाथ पुग्ने पदमार्ग स्तर उन्नति गर्नुका साथै बाटामा सुविधायुक्त होटल र छायानाथमा व्यवस्थित धर्मशाला निर्माण गर्ने हो भने धार्मिक पर्यटकको आगमनले स्थानीयवासीलाई आय आर्जनको अवसर मिल्ने बुद्धिजीवीहरूको ठहर छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।